स्कुल गएर राम्रोसँग पढ्ने, ज्ञानी हुने, साथीहरूसँग झगडा गर्ने होइन नि त्यहाँ।
कहाँ झगडा गर्छ हाम्रो छोरो, कस्तो ज्ञानी छ। ल रेडी भयो? ल जान्छ है।
सुन्नुहोस् त, खड्किँदाखेरि 1 केजी मासु लिएर आउनु ल।
हुन्छ हुन्छ।
ए
भाउजू नमस्कार।
नमस्ते बाबु। नमस्ते।
हजुर आउनु भएको रहेछ, म त बाबुलाई स्कुल छोड्न जानु लागेको।
ए हुन्छ, गएर आउँ न।
बस्दै गर्नुहोस् न है, म आइहाल्छु।
सबिता, ओइ सबिता।
ए कविता, त आइस? के छ तेरो हालखबर?
एकदम ठिक छ, तेरो चाहिँ के छ?
ठिकै छ, बस्न, म कफी बनाउँछु।
कफी बनाउनु पर्दैन, हेर एउटा एकदमै जरुरी कुरा थियो, त्यही भएर तँलाई भन्न आएको।
ल बसेरै कुरा गरौँ न त।
सुन्न, तिमीहरू सधैँभरि यसरी अर्काको घरमा भाडामा बसेर केही साध्य लाग्दैन के? अहिले त राजु बाबुले पनि त राम्रै कमाइरहनु भएको होला। यहाँ सुन त, मैले एउटा घर एकदम सस्तोमा भेटेको छु। यदि तिमीहरूसँग त्यो घर किन्ने पैसा छैन र पुग्दैन भने लोनको व्यवस्था पनि म आफै गरिदिन्छु।
अनि हामीसँग त्यत्रो पैसा कहाँ जम्मा भएको छ त?
ए बाबा, ब्याङ्कले लोन दिन्छ त। त्यही माथि तिमीहरूको त्यो गाउँको खेतबारी के काम भन्या? राजु बाबुलाई भनेर बाउआमासँग सल्लाह गरेर त्यो बेचेर सबै पैसा जम्मा गर्न लगा न। अब त्यसै पनि तिमीहरू गाउँमा गएर बस्ने होइन क्यारे। हेर सबिता, अरू कुरा त त्यस्तो केही पनि होइन, तँलाई मैले एउटा घरको मालिकनी बनाएर राख्ने चाहिँ साह्रै ठुलो धोको छ। अब हेर न, त्यो मैले हेरेको घरलाई अरूलाई यसो देखाउने हो भने त्यसको लागि जति पैसा फाल्नु पनि मान्छे तयार हुन्छन्। फेरि अब मै पनि लिन्थेँ, मलाई पनि कस्तो धेरै मन परिरहेको थियो कि त्यो घर, तर अब दुई दुईवटा घर के गर्नु भनेर मैले नलिएको। तैपनि एकचोटि राजु बाबु आइसकेपछि राम्रोसँग सल्लाह गर, बाँकी तेरो विचार। हेर केटी, त्यो घर उम्केला है उम्केला, मलाई त अरू केही पनि थाहा छैन।
त्यो त हो, तर गाउँको जग्गा जमिन बेच्नलाई बामाले मान्छन् जस्तो लाग्दैन मलाई।
मान्न त बुढाबुढी मान्छे कहाँ मान्छन् र भने, वर्षक सम्झाइ बुझाइ गर्ने, यदि त्यति गर्दाखेरि पनि मान्दैन भने नि जालझेल गरेर बेचिदिने। हेर अब यो फोटो देखाउँछु म तँलाई, ल हेर, हेर त कस्तो राम्रो फोटो छ है, कस्तो दामी छ यो घर, देखिस् नि?
कस्तो राम्रो रहेछ।
अनि यो घर किनिस् भने त त्यो घरको मालिक नि हुन्छस्, मालिक नि। अनि त रानी भएर बस्न पाउँछेस्। सोच है सोच, उम्किन चाहिँ नदे। तँलाई मैले आफ्नै साथी भएर पो भनेको त, नत्र त त्यो घर अरूलाई पनि त बेच्न सक्थेँ। सोचै सोच बेलैमा। अब मैले त के भन्नु छ र। ल अहिले म लाग्छु, तँलाई म घर पुगेर यो फोटो चाहिँ वाट्सएपमा हालिदिन्छु, अनि राजु बाबुलाई पनि देखाउनु के हुन्छ, अनि फोन गर्नु नि है। ल म जान्छु।
बस्न, खाना खान्छ?
होइन होइन, म नखाने, एकदम हतारमा छु है। सोच है राम्रोसँग।
यसको कुरा पनि ठिकै हो। सहर आएको मान्छे फेरि गाउँ फर्केर जाने कुरा पनि त भएन नि। बरु गाउँको सबै बेचेर यतै एउटा घर किन्न पाए राम्रो हुन्थ्यो। आफ्नै घरमा बस्नुको छुट्टै आनन्द हुन्छ।
सबिता, सबिता।
हजुर।
ल यो चिनो भाइ। सुन्नु र, एक गिलास पानी लिएर आउनु है, एकदम प्यास लाग्यो।
अनि रिता भाउजू त एकछिन पनि नबसिकन जानुभएछ त।
अँ, बस भनेको त हो नि, मानिन।
रिसाएर जानुभएको त होइन नि?
होइन होइन, किन रिसाउँथे र?
ए
सुन्नुहोस् न बुढा,
के भयो?
कति यो अर्काको घरमा भाडा तिरेर मात्र बस्ने, हामी पनि अब एउटा घर किनौँ न।
कहाँ नि कहीँ नचाहिने कुरा गऱ्यो भने सहरमा घर किनेर बस्न सक्छौँ हामी? ए बुढाले गर्छ नि, खोइ पैसा यो सब। हेर सबिता, यो सहरमा अहिले नै हामीले कहाँ घर किन्न सक्छौँ र? यस्तो सपना देख्न छोडिदेऊ, यो कुरा सम्भवै छैन।
किन सम्भव नहुनु? हामीसँग अलिअलि पैसा छँदैछ, फेरि बाआमालाई पनि त्यो गाउँमा कति राख्नु? हेर्नुहोस् त, भोलि बिरामी हुनुभयो भने बाआमालाई हेर्ने कोही छैन। बरु यसो गरौँ न बुढा, गाउँको घर जग्गा सबै बेचेर बाआमालाई पनि यतै बोलाऊँ न। गाउँको घर जग्गा बेचेर हामीसँग भएको पैसाले पनि पुगेन भने बैङ्कबाट लोन लिउँला, अनि बिस्तारै कमाएर तिर्दा भइगयो नि, हुँदैन? कविताले त्यही घरको विषयमा कुरा गर्न आएकी रहेछ। कस्तो राम्रो घर छ अरे। एकचोटि बाआमासँग कुरा गर्नु न बुढा, प्लिज।
बा आमाले यो कुरा मान्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर सबिता, यो कुरा गरेर केही फाइदा छैन।
एकचोटि कुरा गरेर त हेर्नुहोस्, मान्नुभयो भने ठिकै छ, मान्नु भएन भने पनि हजुरले मनाउनुहोस् न। अब मैले मेरो लागि मात्र भनेकी हुँ त, घरको सबैजनालाई राम्रो होस् भनेर भनेकी हुँ। एकचोटि विचार गर्नुहोस् त बुढा, उता गाउँमा बाआमा एक्लै हुनुहुन्छ, उहाँहरूलाई पनि यतै ल्याएर हामीसँगै राख्न पाए कति राम्रो हुन्थ्यो, सबै परिवार सँगै बस्न पाइन्थ्यो। विचार गर्नुहोस् त, कि फेरि गाउँमा गएर बस्ने विचार छ? त्यस्तो नसोच्नु है, म त अब गाउँ फर्किन सक्दिनँ।
तिमीले भनेको कुरा त ठिकै हो, ठिकै छ नि त। म एकचोटि बा आमासँग सल्लाह गरी हेर्छु। के भयो?
हेर्नुहोस् त बुढा, कविताले घरको फोटो पठाइछे, कति राम्रो नि। हेर्नुहोस् बुढा, कविताले हाम्रै राम्रो होस् भनेर भनेकी हो। हामीले यो बेलामा विचार गर्नुपर्छ। हामीसँग भएको पैसाले पुगेन भने कविताले लोनको व्यवस्था पनि गरिदिन्छु भनेकी छे। अब हामीले यस्तो अवसर पाउँदा पनि आँटेनौँ भने हामी सधैँ पछि पर्छौँ। मैले त राम्रो कुरा गरेको हो बुढा, अब तपाईँ आफै विचार गर्नु।
चैते, ओइ चैते, चैते, ओइ चैते, चैते, साइली, कति दिन तिमीहरूको लुगामारी चल्दो रहेछ हेर्छु म पनि। ओइ चैते, बडा यात्रा नमस्कार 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 चाहियो होइन।
नमस्कार हजुर।
खै तिम्रो छोरो चैते निकाल। आज मलाई तिमीहरूसँग अन्तिम कुरा गर्नु छ। खै तिम्रो छोरो?
खै यतै थियो, कता गएछ त कुन्नी?
होइन यसरी लुकेर हुन्छ? मेरो पैसा तिर्नु पर्दैन।
के पचाइदिने खुवाम विचार गरेका छौ? ए विदेश जान्छु भनेर काठमाडौँमा हल्लिएर अलिअलि भए पैसा पनि सकेर आयो। तिम्रो छोरोले दिएको समय पनि सकिसक्यो साइली। के मलाई सोझो देखेर हेप्या? हँ? अब पनि तिमीहरूले पैसा दिएनौ भनेदेखि सारा गाउँले जम्मा गरेर पछाडि राखेर तिमीहरूलाई गाउँ निकालिदिन्छु। सुनाइदेऊ तिम्रो प्यारो छोरोलाई। पैसा दिनु नपर्ने।
तिर्नै नखोजेको त कहाँ हो र? तिर्नै नसकेपछि के गर्ने? गरिब देखेर हेप्ने? लौ त, गाउँ निकाला कसरी गर्दो रहेछ म पनि हेर्छु। हेप्न पाएँ भनेर त यसरी हेप्ने होइन नि। पापी अधर्मी, दुखी देखेर तैँले हेपेको।
के भयो तँलाई? जतिखेर पनि तेरो आँखामा आँसु देख्छु, किन?
मलाई छोरा बुहारी नातिको असाध्यै याद आइरहेछ। उनीहरू हुँदाखेरि घरमा कति रमाइलो हुन्थ्यो, अहिले हेर्नुहोस् त घरै उजाड भयो जस्तो लागिरहेछ।
नरमाइलो त मलाई पनि त लागेको छ नि बाबै। के गर्नु, जसरी भए पनि चित्त बुझाउनै पर्दो रहेछ। अब उनीहरूलाई यो गाउँभन्दा सहरै प्यारो लागेको छ, हामीले मात्रै पिर गरेर के गर्नु?
बुढा, के भयो हजुरलाई? किन एक्लै कौसीमा आएर बस्नुभएको?
के भएको छैन, यसो हावा खाएर बसिरहेको।
ए, अनि हजुरले बाआमालाई फोन गर्नुभयो त?
अँ छैन त गरेको।
किन नगरेको त? ल अहिले गर्नु।
हेलो।
बा ढोक गरे बा।
चिरञ्जीवी भाग्यमानी भए। अनि ए बाबु, के छ हालखबर?
आमा कता हुनुहुन्छ त?
ए राजु ग्यामा, ए राजु ग्यामा, ल छोराको फोन आएछ, यता आइज त।
हजुर,
ल ल, मैले आमालाई दिएँ है त, ल कुरा गर, ल छोराको फोन।
अलि ठुलो बनाइदिनु न।
ल ल,
अँ बाबु, के छ तेरो हालखबर?
आमा ढोक गरे।
दर्शन दर्शन। अनि बुहारीलाई नातिलाई तँलाई कस्तो छ त?
हामी त सन्चै छौँ आमा।
ए ल त एकचोटि नातिलाई फोन they त।
नाति त अहिले स्कुल गएको छ आमा। म भरे बेलुका कुरा गरौँला नि। बासँग एउटा जरुरी कुरा गर्नुपर्ने थियो, एकचोटि बालाई फोन दिनु न।
ए ल ल ल, तपाईँसँग कुरा गर्ने रे।
के सल्लाह गर्ने छ यसको? अँ बाबु ल भन त।
बा, तपाईँहरूसँग छुटेर बस्न एकदमै गाह्रो भइरहेको छ। नातिले पनि हजुरआमा हजुरबा भनेर रातभरि सुत्न दिँदैन, रोगको रोइ मात्रै गर्छ। यसरी टाढेर बस्नुभन्दा त हामी सबैजना सँगै बस्नु नै राम्रो हो नि, होइन र बा?
अब हुन त हुन्थ्यो नि, तेरी आमा पनि छोरा बुहारीसँग सँगै बस्न पाए हुन्थ्यो भनेर रात दिन रोएर बसे। नातिको त सम्झेर हैरान छ।
यसरी छुट्टिएर बस्नुभन्दा त बरु तपाईँहरू पनि यतै आउनु न बा। मैले यता अलिअलि पैसा जम्मा गरेको छु, अब त्यहाँको घर जग्गाहरू सबै बेचेर त्यसमा थपथाप पारेर एउटा घर किन्न पायो भनेदेखि त हामी सबैजना सँगै बस्नुहुन्थ्यो नि। यता नाति बुहारी पनि खुसी हुन्थे।
तैँले भनेको कुरा त ठिकै हो बाबु, तर हाम्रो बाउबाजेदेखि जोत कमत गरेर आएको पुस्तौली सम्पत्ति बेचेर सहर पस्न चाहिँ सकिँदैन। यो पुस्तौली सम्पत्तिसँग मेरो भावना जोडेको छ बाबै।
बा, तपाईँ यसरी भावनामै नअड्किनुहोस् न। हेर्नुहोस् त, तपाईँहरूको बिस्तारै उमेर ढल्किँदै गइरहेको छ। भोलि दुख बिमार केही पऱ्यो भने उपचार गर्न हस्पिटल पनि छैन त्यो गाउँमा। तपाईँहरूलाई हेर्ने को छ भन्नुहोस् त? अब हामी यता, तपाईँहरू त्यता। बुहारीले पनि तपाईँहरूलाई यतै बोलाउनु भनेर हैरान गरिरहेकी छिन्। अब तपाईँहरू उता छटपटिने, हामी यता छटपटिने, यसरी मन मारेर बस्नु पनि त राम्रो होइन नि, होइन र बा? अब फेरि हामी पछि गएर त्यो गाउँमा बस्ने पनि होइनौँ। अब भोलि तपाईँहरूलाई तलमाथि केही भयो भने तपाईँहरू बाँचुन्जेल त हामीलाई सेवा गर्ने मौका दिनुहोस् न बा।
बा, हामी तपाईँहरूलाई पनि सँगै राख्न चाहन्छौँ। तपाईँहरूलाई चाहिने सबै सुख सुविधा दिन्छौँ, तर तपाईँहरूले हामीमाथि विश्वास गर्नुपर्छ। हामी तपाईँहरूकै सन्तान हौँ। तपाईँहरूले हाम्रो लागि धेरै दुःख गर्नुभयो। अब हामीलाई पनि हाम्रो कर्तव्य पुरा गर्न दिनुहोस् न बा। बा, तपाईँहरूले सहरमा एउटा घर किनेर सबै परिवार एकै ठाउँमा बसौँ जस्तो लाग्दैन? तपाईँहरूलाई नातिसँग खेल्न मन लागेको छैन र?
बा, बुहारीले त ठिकै कुरा गरेकी छिन्, यसमा त खुसी हुनुपर्ने हो, होइन र?
हेर बाबै, हाम्रो परिवारको खुसीको लागि यो पुस्तौली सम्पत्ति बेचेर सहर पस्न मलाई डर लाग्छ। के गर्नु?
किन डराउनु पर्यो के बा? तपाईँहरूले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, यहाँसम्म पुर्याउनु भयो। अब बुढेसकालमा मलाई पनि त तपाईँहरूलाई सुख शान्तिसँग राख्ने मौका दिनुहोस् न, मलाई पनि त धर्म कमाउने मौका दिनुहोस् न बा। अझै पनि तपाईँले एउटा निर्णय दिनु भएन भने मैले देखेको सपना मैले पुरा गर्न नसक्ने रहेछु भन्ने बुझ्छु। तपाईँहरूको विश्वास अझै पनि मैले जित्न सकेको रहेनछु। किन बोल्नुहुन्न के बा? बोल्नुहोस् न। तपाईँहरूले मलाई साथ दिने कि नदिने? ठिक छ बा, तपाईँहरू नै चाहनुहुन्न भने अब म यो विषयमा केही बोलिनँ। हामी पनि हाम्रै हिसाबले चल्छौँ। मैले त सोचेको थिएँ तपाईँहरूको साथ पाउँछु भनेर, तर
त्यसो नभन्न छोरा, हामी सदा सर्वदा तिमीहरूकै साथमा छौँ। तर यो निर्णय गर्नलाई चाहिँ अलिक गाह्रो परेको छ। अब तिमीहरूले त्यसै भन्छौ र करै गर्छौ भने तिमीहरूको खुसी नै हाम्रो खुसी हो। हामी तिमीहरूकै साथ दिन्छौँ। ल अब घर हेर।
हस् बा, हस् हस्,
मान्नुभयो? देख्नुभयो, मैले एकचोटि बाआमासँग सल्लाह गर्नु मान्नुहुन्छ भनेकी थिएँ कि थिइनँ? मान्नुभयो त। ल अब कवितालाई भनेर घर हेर्न जाउँ।
हुन्छ।
जाउँ।
के भयो फेरि? जाऊँ न।
ल जाउँ।
होइन है बुढा, पुस्तौँदेखिको सम्पत्ति छोडेर जान सकिएला त?
मलाई पनि छोडेर जान त कहाँ मन छ र भाबै, तर पनि छोरा नातिको खुसीको लागि उनीहरूलाई साथ त दिनै पर्ला नि, होइन र?